यति साह्रो चाहिँ है त।
बुढी म।
ल हजुर है त।
ल उहाँको कुरा राम्रो लाग्यो नि होइन?
फेरि तिनीहरू पछि बाट्छन् नै के।
उहाँको कुरा कस्तो लाग्यो हजुरलाई? राम्रो लाग्यो होइन?
हजुर, राम्रो लाग्यो।
कुरो ठिक छ नि।
है।
घन्टी।
हो, अहिले घन्टी लगाइदिनुपर्छ आमा।
अहिले त घन्टीलाई दिने हो, अहिले त दिने हो, हजुरलाई मान ठुलो गर्ने हो, हामीलाई पनि गर्ने हो।
हो ल, जसै बाटो बन्नुपर्छ
खुसी भएर
आउन पर्यो बाटो, आउन पर्यो बाटो।
बुढीले
बाटो हो, तर भोट दिने अहिले घन्टीलाई है।
घन्टीलाई दिन्छौँ कि बजारै दिन्छौँ है।
लीला दिदीका म जहाँ पनि पर्छ म छु, मान्छे यति छु, हाकिम म छु।
आशीर्वाद दिनुहोस् आमा।
मेरा यी छोराछोरी सबै मेरा हुन्।
हो,
बाटो सबभन्दा नहोस् नभने
यहाँ त अहिले हजुरहरू त अहिले आमाहरू बाहरू मात्रै हुनुहुन्छ, छोराहरू आफू अर्कै हुन्छ सब।
मेरा मात्रै छन् 32 भोट।
अहिले चाहिँ परिवर्तन गरेर अब यो बाटो पिचार्नुपर्छ है।
बाटो सबभन्दा यता सुन, भोटभन्दा पहिले होस्।
ल उहाँ जानु त
यी मेरा यी छोराछोरी, यी नाति नाति।
आउनु आउनु।
सबै परिवर्तन बनाइदिनु पर्छ। हामीलाई घन्टीले भोट दिएर हेर्नुहोस् सर, यता सुन्नु सर,
ल अब अहिले चाहिँ जब धनञ्जय सर आए
परिवर्तन नभए नि होइन, हाम्रो पनि अब 20 22 वर्ष छोरो लगाएर विदेशमा जति न सम्पत्ति भए पनि अर्का देशमा गएर नकमाई हुँदो रहेछ।
यो रक्सीको लागि पनि।
के अरे घरको कुटो कोदालो गर्न नसकेर अर्का देशमा 22 वर्षमा गयो। 22 वर्षमा जाँदाखेरिमा उहीँ मलेसियामा झुडाएर मारिदिएले हेर्नु। अहिलेका छोराछोरी केटाकेटी गोली हानेर कतिका छोराछोरी मारिदिए, जस्तो त मेरो 22 वर्षको छोरा मारिदिए तस्तै गरेर हुर्काएका हुन्। त्यस्तो हुँदाखेरिमा यति बाटो हजुरहरूका इच्छा होस्।
अहिले बदला लिने समय हो है।
हजुर, भोट हामीले जसै दिने होला।
यो बुझिराख्नु होला। हो,
घन्टीका मतदाता
एकदमै चाहिँ जनताहरू अति नै
प्रक्रिया चाहिँ हामीले नपुर्याएर
हामीले त्यही मैले अहिले भनेको प्रक्रिया गर्नुभयो भने त्यो आउँछ कि त्यो गाह्रो दिँदैन।
यहाँ के भयो भने यो एमालेहरूले चाहिँ आफ्नो मान्छे यहाँ पठाइदिने।